वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सोमबार काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न स्थानमा गरेको बजार अनुगमन क्रममा उपभोक्ता संरक्षण ऐन विपरीत अनियमितता गरेको आधारमा 4 फर्म एवं उद्योगलाई जरिवानासहित कारबाही गरेको छ। अनुगमनका क्रममा मध्यपुर थिमी स्थित न्यानो नेपाली सिरक उद्योगलाई अनियमित व्यापारिक अभ्यासका कारण 20,000 रुपैयाँ जरिवाना गरिएको विभागले जनाएको छ। त्यस्तै भक्तपुर सल्लाघारी स्थित श्री चोङ्गा गणेश हार्डवेयर र कृष्ण प्लाइड एन्ड पेन्टलाई समान 10-10 हजार रुपैयाँ जरिवाना गरिएको हो। यसैगरी काठमाडौँ महानगरपालिका 16 स्थित इमरान रेडिमेडलाई पनि 10,000 रुपैयाँ जरिवाना सहित कारबाही अघि बढाइएको विभागले जानकारी दिएको छ। विभागका निरीक्षण अधिकृत अमित कुमार झाका अनुसार सबै फर्मलाई उपभोक्ता संरक्षण ऐन 2075 को दफा 15 र दफा 38 को घ बमोजिम कारबाही गरिएको हो। उक्त ऐनले वस्तु तथा सेवाको गुणस्तर, परिमाण, मूल्य, नापतौल ढाँचा वा बिक्री पद्धतिमा उपभोक्ता हित विपरीत गतिविधि गरेमा, खरिद बिल नराखेमा अनुचित व्यापारिक क्रियाकलाप मानिने व्यवस्था गर्दछ। ऐनको दफा 39 अनुसार निरीक्षणका क्रममा तत्काल प्राप्त प्रमाणले कसुर प्रमाणित भएमा निरीक्षण अधिकृतले तत्कालै जरिवाना गर्न सक्ने कानुनी अधिकार राख्छन्। यद्यपि विभागले प्रारम्भिक चरणमा 10 देखि 20 हजार रुपैयाँसम्मको जरिवाना मात्र लागू गरिएको जनाएको छ।
15वटा फर्म अनुगमन गरेका रहेछौँ। 15वटामा 4वटालाई जरिवाना सहित अन्य निर्देशन दिएको छ। चारैवटालाई खरिद बिल नराखेको कसुरमा दफा 15 उपभोक्ता संरक्षण ऐन 2075 को दफा 15 बमोजिम हरेक विक्रेताले आफूले क्रय गरेको किनेको सामानहरूको खरिद बिल व्यवसाय स्थलमा अनिवार्य रूपमा राख्नुपर्छ। त्यो नराखेको भेटिएपछि त्यसमा 5 देखि 20 हजारसम्म जरिवाना गर्न सक्ने कानुनी प्रावधान छ। त्यही बमोजिम न्यानो नेपाली सिरक उद्योग मध्यपुर ठिमी 13लाई 20,000, चङ्गा गणेश हार्डवेयरलाई 10,000, कृष्ण प्लाइवुड एन्ड पेन्ट्सलाई 10,000 र इमरान रेडिमेडलाई 10,000 रुपियाँ जरिवाना गरिएको अवस्था।
अनुगमन टोलीले गत सोमबार मात्र उपत्यकाका 15 फर्म निरीक्षण गरेको थियो। सो क्रममा टोलीले गुणस्तर, मूल्यसूची, कर रसिद, उपभोक्ता अधिकार, भण्डारण व्यवस्था सम्बन्धी विवरण जाँचबुझ गरेको थियो। तीमध्ये 11 फर्मलाई तत्काल सुधार गर्न निर्देशन दिएको र सुधार नगरे थप कारबाहीको चेतावनी समेत दिएको विभागले जनाएको छ।
अनुगमनको लागि अहिले हामीले पृष्ठपोषण कार्ड डेभलप गरेका छौँ। त्यहाँ सबैले देख्ने गरी एउटा पृष्ठपोषण कार्ड टाँसिन्छ, त्यहाँ निर्देशन दिया हुन्छ के के कुराहरू त्रुटि देखिया छ, त्यहाँ सामान्य त्रुटिहरू सुधार्नु, यसरी गर्नु, उसरी गर्नु। समयभन्दा पनि अब अर्कोचोटि जाँदाखेरि त्यो कुराहरू सुधार भएको छैन भने तत्कालै जरिवाना हुन्छ। अब अहिले सबसे धेरै समस्या हामीले कस्मेटिक सेक्टरमा भोगिरहेछौँ। कस्मेटिकमा हजुरको यो काउन्टर फिटिङ भन्दो रहेछ कि नक्कली वस्तु भनौँ न, उजुरीहरू हिजो पनि आयो, आज पनि आयो, त्यसमा हामी गएर हेरिरहेछौँ। एउटा चलेको ब्रान्डहरूलाई अर्कोले कपी गर्दै बेच्दै, यो सिजन पनि कस्मेटिकको हो, जाडो सुरु भएको छ, यतिखेर हजुरको कस्मेटिक धेरै बिक्ने आइटम हो। त्यो सँगसँगै नियमित उजुरीहरू हामी कहाँ भेलो सरकार र यही आएर पनि गरिरहनुहुन्छ, 1137मा पनि टिपाउनुहुन्छ। र अझ उजुरी तपाईँको हरेक कुनै पर्टिकुलर सेक्टरभन्दा पनि फरक फरक, कहिले चामलको उजुरी आइदिने, कहिले कस्मेटिकको, कहिले मेडिकल रिलेटेड, कहिले हार्डवेयर, कहिले पेन्ट्स, कहिले अब होटलको समस्याहरू। अब त्यो उजुरीलाई स्क्रिनिङ गरेर अनि त्यसपछि हामी स्थलगत अनुगमन टोलीलाई त्यहीँ पठाउँछौँ।
विभागका अनुसार पछिल्ला महिनादेखि उपभोक्ताबाट मूल्यवृद्धि, नक्कली सामान बिक्री, मापदण्ड विपरीत भण्डारण तथा ऐन विपरीत व्यापार सञ्चालन सम्बन्धी गुनासो उल्लेख रूपमा बढेपछि बजार अनुगमनलाई अझ सुदृढ बनाएको जनाएको छ। अनुगमनका क्रममा विभागले व्यापारीलाई स्वच्छ प्रतिस्पर्धा, स्पष्ट मूल्यसूची, कर बिल अनिवार्य व्यवस्था र उपभोक्ता अधिकारको सम्मान गर्न स्मरण गराएको छ। साथै सुधार निर्देशित फर्मले तोकिएको समयभित्र सुधार नगरे थप कारबाहीको प्रक्रिया अघि बढाइने चेतावनी विभागले दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।